भए पनि उहाँ निवर्तमान हुनुभयो भने हाम्रो लागि एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ भने महिलाहरूलाई, महिला जागरण, महिला सशक्तिकरणलाई अघि बढाउनुपर्छ भन्ने मान्यता लिनुहुने एकजना आदरणीय व्यक्तित्वको रूपमा पनि उहाँ गुरु हुनुहुन्छ भने मभन्दा अगाडि हाम्रो सरस्वती प्रजापति दिदी, सरस्वती प्रजापतिज्यू पनि यस संस्थाको अध्यक्ष भइसकेको पनि हुनुहुन्छ भने म अब हजुरहरूबाट आशीर्वाद, अझ पुनः आशीर्वाद चाहन्छु र साथ सहयोग अपेक्षा गर्दै बिदा हुन्छु।
हस्।
धन्यवाद, नमस्ते।
मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी। योग तथा प्राकृतिक चिकित्सालयको यो 32औँ साधारण सभा र यो अधिवेशनबाट निर्वाचित हुनुभएकी रजनी
रोशनी ढौगन।
हजुर, उहाँ अहिले निर्वाचित भइसक्नुभएको छ। मैले नमन गरेँ, नमस्कार छ हजुर।
नमस्कार।
अब हजुरको जिम्मेवारी आएको छ, साँच्चै चाहिँ काँधमा जिम्मेवारी छ, त्यहाँ त्यो हृदयमा इमान्दारी छ, मस्तिष्कमा समझदारी छ, कसरी निभाउने?
प्रश्नको लागि धन्यवाद छ। यो जिम्मेवारी निभाउनलाई म सदैव आफ्नो गुरुवर, हाम्रा सल्लाहकारज्यूहरू तथा अग्रजज्यूहरूको सरसल्लाह र मैले आफूले सक्दो मैले समय तथा यो संस्थालाई आवश्यक परेको यथाशक्य आवश्यकता अनुसार मैले समय र मैले आफ्नो योगदान गर्नेछु भन्ने मलाई विश्वास लाग्छ।
हजुर हजुर। यहाँ त अनि उद्योग वाणिज्य सङ्घको स्थानीय तहदेखि अब केन्द्रीयसम्मको एउटा सदस्यको भूमिका रहनुभएको छ। यहाँ स्थानीय तहको त अध्यक्ष नै हुनुहुन्छ होला, होइन? अब कसरी भ्याइन्छ एउटा चाहिँ यो योग तथा प्राकृतिक चिकित्सालय त एकदमै गरिमामय हो, कसरी भ्याउने, समय कसरी उपलब्ध हुन सक्छ?
यो समयको मामिलामा अहिलेसम्म मैले देखेको अनुसार पुरुषले भन्दा पनि महिलाले घर परिवार चुल्हा चौका सम्हालेर पनि महिलाले विभिन्न सङ्घ संस्था, विभिन्न अफिस, घरभन्दा बाहिरको क्षेत्रमा पनि धानेर समय दिएर बसेको र अगाडि गइसकेको र पाइलट यो सगरमाथा आरोहण तथा हाम्रा मुलुकको राष्ट्रपति समेत पनि महिला भइसकेको अवस्थामा यो समय व्यवस्थापन गर्नमा हाम्रो आफ्नै हात छ भन्नेमा विश्वास लिन सक्छौँ भने अहिलेसम्म देखेको उदाहरणकै रूपमा पनि यो पुरुष वर्गले चाहिँ यसमा माइन्ड नगरिदिनु होला।
हजुर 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 हजुर।
पुरुषले भन्दा महिलाले समय व्यवस्थापन गर्न जानेको छ। धन्यवाद।
धेरै धेरै।